बाँदर कुर्ने वा बाली हेर्ने पनि जागिर होला? अब हुँदैन भन्नै पर्दैन। सरकारले नै यस खालको जागिर खाने मान्छे छनौट गरिसक्यो। हो, वन डिभिजन कार्यालय अर्घाखाँचीले आइतबार एउटा अचम्मको सूचना निकाल्यो, जसमा 20 जना बाँदर र बँदेल हेरालुको जागिर पाएकाहरूको नाम छ। नाम र नम्बर सहितको सूचनामा उनीहरूलाई सम्झौता तथा अभिमुखीकरणमा आउनु भनिएको छ। कार्यालयले सूचनामा वन्यजन्तुजन्य क्षति न्यूनीकरण गर्न र किसानको खेतबाली सुरक्षित गर्न हेरालु छनौट गरेको उल्लेख गरेको छ। अहिलेसम्म सरकारी तौरबाटै वनका बाँदर र वन हेरालु राखिएको यो सम्भवतः पहिलो पटक हो। किन यस्तो हेरालु राखियो त? डिभिजन प्रमुख मोहन प्रसाद श्रेष्ठलाई हामीले यसबारे जिज्ञासा राख्यौँ। उनले यो कार्यक्रमलाई नयाँ र इनोभेटिभ भने। उनले यो समयमा बाँदरबाट धेरै किसानले बालीमा क्षति बेहोर्नु परेकाले त्यसलाई न्यूनीकरण गर्नकै लागि हेरालु राखिएको बताए। कार्यालयसँग पर्याप्त बजेट नभए पनि सिद्धगङ्गा नगरपालिका क्षेत्रमा 10वटा सामुदायिक वनहरूसँगको सहकार्यमा हेरालु नियुक्त गरिएको हो। डिभिजन प्रमुख श्रेष्ठका अनुसार उनीहरूले 3 महिनाका लागि जागिर पाएका हुन्। यो कामका लागि हेरालुलाई महिनाको 10,000 रुपियाँ तलब र मोबाइल रिचार्ज गर्न 500 रुपियाँ पनि दिइनेछ। स्थानीयहरूलाई नै छनौट गरेर जागिर दिएकाले उनीहरूले बाँदरहरूले गतिविधि गर्ने ठाउँमा निगरानी गर्नेछन्।
अब यो यहाँको लागि नितान्त नयाँ इनोभेटिभ प्रोग्राम नै हिसाबले हामीले ल्याएको छौँ होइन। कुनै अब ठ्याक्कै त्यही कार्यक्रम यसरी गर भनेर कार्यक्रम पनि अहिले आइसकेको अवस्था होइन नि त होइन। अब हामीले गर्न खोजेको के हो भने हाम्रो जुन सामुदायिक वनहरू छ नि, सामुदायिक वनहरूको र डिभिजन वनको साझेदारीमा चाहिँ यो गर्न खोजेको हो कि। यसमा चाहिँ यस्तो छ, अलिकति यो गत विगतको चाहिँ हामीले चाहिँ डेटाहरू पनि हेऱ्यौँ होइन। यो समयमा चाहिँ धेरै हाम्रो खास गरेर मकै बालीहरू चाहिँ बाँदर बँदेलबाट बढी क्षति हुने होइन, पब्लिकको धेरै गुनासो आउने होइन। त्यही हिसाबमा चाहिँ हाम्रो राहत एउटा चाहिँ राहत निर्देशिका छ, त्यही अनुसारको राहतको लागि हामीले फेसिलिट गरेर पनि राहतको प्रक्रिया अगाडि बढाएको अवस्था चाहिँ हो होइन। तर त्यसरी राहत प्रक्रियाबाट भएको पनि अब यो कृषि बाली क्षतिको चाहिँ राहत आइ नसकेको हिसाबमा पब्लिकको एकदमै एग्रेसन के, हाम्रो चाहिँ वनमा चाहिँ के अरे गाउँमा बस्नै नसकिने भयो, बाँदरले हाम्रो बाली खायो यस्तो खायो भन्ने खालको धेरै गुनासो आइसकेपछि अब हामी फेरि अब तालुक कार्यालय पनि भइयो वन वन्यजन्तुको भएर अलिकति केही गरौँ न भन्ने हिसाबले हामीले सोचेको। अहिले कार्यक्रम पनि आएको, तर अब त्यसको चाहिँ लगभग डिटेल बजेटहरू पनि फुकासा निकासा पुकासा भएको छैन नि त यति बेला।
हजुर।
त्यही भएर हामीले पीडितसँग प्रदेश सरकार भन्ने एउटा कार्यक्रममा थोरै 5 लाख रुपियाँ विनियोजन भएर आएको चाहिँ छ होइन। र अहिले चाहिँ हामीले यो सिद्धगङ्गा 11, 12, 13 भएका 10वटा सामुदायिक वनहरू जहाँसँग अलिकति उहाँहरूसँग अलिकति कोषहरू छ, रकमहरू छ, र हाम्रो सामुदायिक वनहरूले पनि सामाजिक उत्तरदायित्वमा पनि केही रकम खर्च गर्ने भन्ने खालको हाम्रो कानुनी प्रावधानहरू पनि छ। त्यसको सर्टेन प्रोपोर्सन, एकदम थोरै प्रोपोर्सनबाट चाहिँ त्यो 20 जना हेरालुलाई 3 महिनासम्मको लागि प्रति महिना 10,000को दरले बाँड्ने भन्ने भनौँ न दिने भन्ने हिसाबले हामीले 10वटा सामुदायिक वनमा 6 लाख रुपियाँ कलेक्सन भएको छैन, उहाँसँग एग्रिमेन्ट भएको छ कि त्यो। र उनीहरूले प्रति हेरालु चाहिँ प्रति महिना चाहिँ तपाईँको यो के अरे यो मोबाइल रिचार्ज गर्ने भनेर 500को दरले चाहिँ दिने चाहिँ अहिले चाहिँ त्यो गरेका छन्, ताकि उनीहरूले चाहिँ आफ्नो क्लस्टरभित्रमा चाहिँ कम्युनिकेसन गर्न सकोस्, मोबाइलबाट चाहिँ सूचना आदान प्रदान गर्न सकोस्, डिभिजन वनसँग चाहिँ सूचना सेयर गर्न सकोस् भन्ने हिसाबले।
कार्यालयले उनीहरूलाई यत्तिकै बिना सुरक्षा र तयारी नै नगरी खटाउन लागेको पनि होइन। हेरालुहरूलाई जङ्गलमा बाँदर र बँदेलहरूको आक्रमणबाट जोगाउन सक्ने सुरक्षा उपकरण सहित परिचालन गरिएको छ।
त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति फिल्डमा जाँदाखेरि लाउने फिल्ड गियरहरू जस्तै बुटहरू भयो, गमबुट भयो, रेनकोट भयो होइन, छाता भयो, टर्च लाइट अनि ह्याट अनि एउटा चाहिँ स्टकोट जस्तै हाम्रो यो बाँदर हेरालु लेखेको चाहिँ स्टामिन कलरको जुन सडकमा लाउँछ नि, त्यस्तो चाहिँ हामीले चाहिँ दिएका छौँ कि।
हजुर।
अल्टिमेटली यो उपाय त होइन होइन, त्यसलाई कसरी रिड्युस गर्न सकिन्छ भन्ने खालको कुरा हो होइन।
ओके।
अनि हामी अब ऐन कानुनभित्र पनि रहनु पऱ्यो नि त होइन, किन भन्दाखेरि अब वन्यजन्तुको पोइन्ट पर्सपेक्टिभमा पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। सकभर उनीहरूलाई चाहिँ प्राकृतिक उसमै चाहिँ कसरी चाहिँ धपाउन सकिन्छ भन्ने नै हाम्रो चाहिँ हो। अनि उनीहरूलाई मार्ने उ गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ प्राकृतिक वातावरण कसरी फर्काउन सकिन्छ भन्ने खालको कुराहरू हो।
कार्यालयले सुरुमा 6 महिनाका लागि 10 जना मात्रै हेरालु राख्न लागेको थियो, तर मकैको सिजनका लागि 3 महिना पर्याप्त हुने भएपछि 20वटा प्रभावित क्षेत्रका लागि 20 जना नै छानिएको हो। उनीहरूले गर्नुपर्ने ड्युटीको कार्यादेश समेत दिएर खटाइएको श्रेष्ठले बताए।
सुरुमा हामीले चाहिँ 6 महिनाको लागि 10 जना हेरालु राख्ने भन्ने चाहिँ गऱ्यौँ, तर अब 6 महिनासम्म चाहिँ लामो पिरियड भयो। यो मकै बाली तपाईँको कार्तिकको पहिलो हप्तासम्म चाहिँ बाली पाक्ने भइसक्यो हुनेहरूले त्यो 3 महिना गरे पुग्छ भन्ने भएर हामीले त्यो 10लाई 20मा गरियो कि।
ए ओके।
हजुर, 20वटा क्लस्टरहरू हामीले छानेका छौँ। त्यो क्लस्टर छान्दा पनि विगतमा चाहिँ धेरै बाँदरबाट चाहिँ अलिकति प्रभावित क्षेत्रहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले गरेका छौँ र सकेसम्म हामीले चाहिँ त्यही स्थानीय लोकल मान्छेलाई नै त्यो हेरालुमा राख्ने भन्ने हिसाबले सेलेक्सन भएको। उनीहरूको ड्युटी त हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्पष्टै उहाँहरूको टरहरू चाहिँ दिएका छौँ होइन, उहाँहरूले के के गर्ने, कुन ठाउँमा जाने भन्ने खालको चाहिँ छ।
अनि
सकभर हाम्रो लोकल एरिया भएको हिसाबमा उहाँहरूले चाहिँ घरमै बसेर लगभग लगभग कम्युनिटी गर्ने अनि त्यहाँ चाहिँ त्यसमा चाहिँ मुभमेन्ट गर्न सक्ने भन्ने हिसाबले चाहिँ गरिरहेको छ। उहाँहरू ड्युटी पनि जाने हो, कोअर्डिनेसन पनि गर्ने हो, मोबिलाइज पनि गर्ने हो।
के हो त? ए ओके। अनि
अब ठ्याक्कै चौकीदारै भएर तपाईँको 24 घन्टा भन्ने त्यो भएन कि, एज चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ प्रतिनिधिमूलक जस्तो पनि भयो कि होइन।
हजुर। हजुर।
र उहाँहरूले चाहिँ हामीले लोकल इन्फर्मेन्टलाई बढी चाहिँ हामीले प्रायोरिटी गरेको भएर उसलाई लगभग लगभग कहाँ छ, बाँदरको गतिविधि हुने ठाउँहरू कता कता छ, ती कुराहरू लगभग अलमोस्ट उहाँहरूलाई नलेज छ कि होइन। त्यो नलेजलाई हामीले ट्याप गर्न खोजेको हो कि, र केही चाहिँ सपोर्ट गर्न सक्यो भने मोटिभेसन पनि हुन्छ भन्ने खालको कुरा हो।